भिडियो भएको छ किन नबोलिकन भिडियो गर्छन् त नि?
भिडियो
अनि
यो पोखरा फेवाताल हो।
फेवातालमा आज त्यस्तै काम जुर्यो होइन दिपक तेरो र मेरो।
फेवातालमा तर
अनि आज मौसम पनि कस्तो सफा के,
सफा छ। यो यतापट्टिको तालबराई मन्दिर भन्छ त्यसलाई। यो आँखाले देख्ने ठाउँसम्मकोलाई फेवातालै बोल्छ।
जब यहाँ सबैजना हुनुहुन्छ नि हाम्रो यहाँ टिम, धेरै रमाइलो भएको छ। अनि भिडियो गर्ने दिपकलाई पनि धन्यवाद है।
Thank you, thank you.
अनि जुन त्यो पारीको दृश्य देखिएको छ नि, साह्रै अति नै रमाइलो रहेछ होइन दिपक?
त्यो पारीको त्यो वनलाई रानी वन भन्छ। ओ यहाँ माथिपट्टि, ओ माथिको त्यो उसलाई चाइनिज गुम्बा भन्छ।
रियली पनि कति राम्रो।
धेरै राम्रो एकदम आनन्द छ दिपक।
खगेन्द्र, कस्तो भइरहेछ तँलाई अहिले? आनन्द भयो।
पोखराको एकदम यो सुन्दर ठाउँमा रहेको तालमा हामीले यसरी अब उ गर्न पाउँदा अनि एकदम खुसी लागेको छ। अनि आज पुग्न पर्ने कहाँ?
आज म पुग्नु पर्ने पाल्पा, त पुग्नु पर्ने स्याङ्जा।
अनि ढिलो होला अलिक समयको पनि खेला। आज हामीले दर्शन गर्न पनि पाइयो होइन, धेरै खुसी लागेको छ। यस्तो मौका फेरि पनि जुर्छन्। यहाँ सबैजनासँग यसरी घुलेर गर्न पाइएको छ। अनि बुवासँग, बुवाको आडमा छ। बुवा कहाँबाट?
दोलखाबाट।
दोलखा, दोलखा चरीकोट।
चरीकोट।
हजुर,
चरीकोट सदरमुकाममै हो बुवा?
सिंगटी।
सिंगटी हो। दोलखा चरीकोट भनेपछि उता सिंगटी उति टाढाबाट आज पहिलोचोटि आउनुभयो कि?
पहिलोचोटि।
पहिलोचोटि।
सबै हजुरहरू सबै यो ग्रुपै उबाट आउनुभएको?
हामी एउटै ग्रुप हो।
रमाइलो भएछ। कहिले आउनुभएको पोखरा? हिजो आउनुभएको, आज आउनुभएको?
हामी अहिले भर्खर आएको।
भर्खर आउँदै हो?
मुस्ताङ पुगेर आएको।
ए, मुस्ताङ पुग्नुभयो? मुक्तिनाथ दर्शन गरेर आउनुभयो?
मुक्तिनाथको दर्शन गरेर उहाँ पनि पुण्य कमाएर आज यहाँ फेवातालमा दर्शन गर्न आउनुभएको छ।
हजुर,
एकदम यहाँ आएपछि तपाईँको सबै सोचेको चाहिँ पुग्छ।
सोचेको चाहिँ पुग्छ।
अनि हजुरको बुवाको नाम के नि?
पुग्छ होला भने हाम्रो आत्माले नै देखेको। मेरो नाम रुद्रबहादुर खत्री।
रुद्रबहादुर खत्री। होइन,
मेरा बुबाको रत्नबहादुर खत्री।
होइन, हजुरको नाम रुद्रबहादुर खत्री। उहाँबाट पनि यति टाढाबाट आएर अहिले यहाँ यस्तो एकदम सहर कति आनन्द भइरहेछ होइन?
एकदम
आफ्नो बाबुको चाहिँ कहाँ पर्यो?
मेरो चाहिँ घर यहाँ स्याङ्जा नजिकै पर्छ। आज यहाँ आएको मौकामा यसो हजुरहरूसँग जम्का भेट पनि भयो, अनि यसरी कुरा गर्न पनि पाइयो।
कहाँबाट जानुपर्छ?
हजुर, स्वर्गद्वारी प्युठानको त दाङ सल्यान प्युठान भन्नुभयो। यो प्युठान त यता बुटोल हुँदै यताबाट सल्यान प्युठान उता जाने, यो धेरै टाढा पर्छ हाम्रो।
बाटो कता जाने? यता पोखराबाट जाने, यताबाट जाने कि यता?
यता स्याङ्जा हुँदै जाने, वालिङ स्याङ्जा हुँदै उताबाट जानु।
वालिङ स्याङ्जाबाट
उसको फोटो खिच्न लाने मान्छे भएन नि।
अनि के छ दिपक, अरूतिर के छ? आज तँलाई पनि धेरै धन्यवाद है। आज सम्पूर्णसँग यहाँ दोलखाबाट आउनुभएको टिमसँग हामीले यसरी रमाइलो गर्न पाएका छौँ, यहाँसँगै सैर गर्न पायौँ। आज यो हाम्रो पोखराको एउटा मुटु मानिने पर्यटकीय हिसाबले अति नै विश्वमा चिनिएको यो हाम्रो फेवातालमा आज दिपक र म मेरो आज यस्तै संयोगले भेट भएर आज हामीले यहाँ सैर गर्ने मौका पनि पायौँ। हाम्रो दोलखाबाट आएको सम्पूर्ण बुवाहरू पनि हुनुहुन्छ।
बाबुहरूसँग पनि हामी दोलखाको बुढाबुढी अवस्था भएकासँग स्याङ्जाका एकदम बाबुहरू छोरा नाति जस्तो लागेर हामीलाई पनि एकदम रमाइलो खुसीमा खुसी लाग्यो। हामीलाई
एकदम खुसी लागेको छ। हाम्रो रुद्रबहादुर होइन, रुद्रबहादुर बुवा, जितबहादुर बुवा, त्यस्तै गरेर सम्पूर्ण आमाहरू हुनुहुन्छ। जितबहादुर खतिवडा सबैसँग यसरी घुलेर आज मौका पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
रुद्रबहादुर खत्रीका राम लच्छु छोरा थिए, त्यस्तै बाबुहरूलाई त्यस्तै छोरा जस्तै लाग्यो आज।
हामीलाई पनि बुवा जस्तै, बुवा भन्दा पनि जस्तै लागेन, हामीलाई त बुवा नै लाग्यो।
हजुर, मलाई पनि छोरै राम्रो लच्छु छोरै लाग्यो।
बहादुर र रत्नमायाको एकदम खुसी साथी लियो भन्नुहोस् न।
जितबहादुर र रत्नमाया, तपाईँहरूको जोडी पनि कति मिलेको। अनि अगाडिको दाँत सल्लाहले फुकाल्नु भएको दुईटाले।
हो, ठिक छ, ठिक छ।
होइन, एउटा जुन एउटा यत्रो वर्ष पार गरेर आउनुभयो,
बुढाले बुढीको दाँत, बुढीको दाँत बुढाले हिर्काइ हिर्काइ गरेर यस्तो गर्नु भयो, आज त
होइन, त्योभन्दा पनि एउटा सल्लाहले नै।
हामीले बोलाउन मेरो भीमकुमारी खत्री।
ए, आमाको भीमकुमारी।
भैरम कुमारी।
ए भैरम कुमारीका त दाँत पुरै देख्छु नि।
खत्री। भैरम कुमारीको त पुरै छ नि।
हजुरका दाँत बोले हजुरको?
टल कुमारीको जात भर्खर दाँत हाल्दा हाल्दा फुकाल्दै गरेको
फुकालेको
ए अब फुकाल्ने, त्यसो भए फुक्लिँदै रहेछ, सामान आफै फुक्लिन्छ नि, त्यसो धेरै दुःख गर्नु पर्दैन।
होइन, अहिले हामी यो तालबराई मन्दिरको दाहिने परिक्रमा गरेर मन्दिरको दर्शन गरेर हामी यहाँ हिँड्न गइरहेका छौँ।
होइन, फुकाल्दै गरेको।
हाम्रो टिममा 10 जनाको टोली छौँ।
अब यो मोबाइलमा
रमाइलो भइरहेको छ।
मोबाइलमा सेभ गर्न मिल्छ?
यता यो पारिपट्टिको वनलाई रानी वन भन्छ।
जान्नु न जान्नुको
पहिला वीरेन्द्रहरू आएर बस्ने होटल हो, त्यो पारिपट्टिको होटल हो।
सोध्नु पर्यो मैले।
मिल्छ होला त, मिल्दैन?
हाम्रो यस्तो यो यस्तो बुढाबुढीले बोकेको मोबाइलमा सेभ गर्न मिल्छ त? यो फोटो आउँछ?
यो चाहिँ अहिले मिल्दैन होला हजुरको। खै कस्तो खाले मोबाइल हो अहिले? त्यहाँ खस्छ, पानीमा खस्यो भने अहिले झन् टिप्न यी स्याङ्जाका छोराले पनि सक्दैन।
पानीमा खस्यो भने झन्
सक्दैन,
खै सक्दैन
एकदमै मिलेको।
हुँदैन, हुँदैन होला।
सक्दैन, यसमा हुँदैन आमा, यो चाहिँ खस्छ।
कहाँ 1000 रुपियाँको, कहाँ 20,000 को।
यहाँको गीत पनि सुन्नु भएको छ?
हजुर, थियो गीत अलि
ए पोखरा माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
सुनेको थियो गीत त अलिअलि कता कति।
यो गीतले पनि प्रसिद्ध छ।
अब के गर्नु र, फोटो
ए दोलखा र चरीकोटको घुम्न आउनु भएको, दोलखा र चरीकोटको घुम्न आउनु भएको, ए यो बुवालाई देख्दा मलाई कुटुक्क मन खाएको, माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भयो ख्याल ख्यालैको। कस्तो लाग्यो? एकदम हाम्रो यहाँको गीत।
एकदम राम्रो लाग्यो।
ल हामीलाई पनि धेरै खुसी लागेको छ। अब हामी मन्दिरको लगभग परिक्रमा आधा आधी सिद्ध्याउने क्रममा छौँ।
आधा आधी गरी भइसक्यो।
यो सिद्ध्याउन पनि तपाईँहरूको अब आधा मनोकामना पुगिसक्यो। यो यहाँ सुरबाट आधा मनोकामना पुगिसक्यो। अघि बुवाको चढ्ने बेलामा कालो कालो अनुहार थियो, अहिले रातो भयो।
होइन
अब उता निक्लिने बेला एकदम सेतो बुढा, आच्छा बुढा।
होइन
चाउरी पनि फुक्यो होला, चाउरी पनि फुक्यो होला।
होइन, यो मन्दिर हो। ओ उहाँ उडिरहेको प्याराग्लाइडिङ हुनु उतातिरका। अहिले हिमाल माछापुच्छ्रे हिमाल यता देखिएको छैन। यतातिरको साइडलाई लेक साइड भन्छ।
ए बल्ल अहिले मेरो मन पेट त्यतै गयो, दोलखाका बुढासँग आज भेट भयो, माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भयो ख्याल ख्यालै।
खेलैको
ए कति साह्रै राता गाला हँसिला चाहिँ भाका, अगाडिका दाँत छैनन् खै कुन्नी केले खाका, माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ल आज धेरै रमाइलो भयो दिपक। अनि यो रेकर्ड गर्ने दिपकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हामी पनि दुईजना अब सँगै पाल्पा र स्याङ्जाको यात्रा पनि गर्दैछौँ। दोलखाबाट आउनुभएका सम्पूर्ण टिमहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
बुवा आमाहरूको यात्राहरू पनि सुख रहोस्।
बुवा आमाहरूसँग पनि बुवा आमाहरूसँग यसरी नै भेट हुन पाइयो।
अबको प्युठानको यात्रा
अब यो हाम्रो भेट फेरि पनि हुनसक्छ।
के गरेछ बाबु
अब पछिको लागि पनि यसरी नै भेट हुन एकदम कुनै समयले जुरायो भने तपाईँहरूसँग भेट हुने नै छ।
पारिराखेको छ।
दोलखा हुँदै ए दोलखा चरीकोट धने दाइ नाचेको गीत के दोलखा चरीकोट, उहाँ चाहिँ एकदम यहाँको त्यो गीत पनि चलेको थियो।
दोलखा चरीकोट।
अबको दिनमा यसरी नै भेट हुन पाइयोस्। तपाईँहरूको यात्रा सुख रहोस्, सुखदायी फलदायी रहोस्, राम्रोसँग पुगेको खबर पनि पुग्न सक्यो। ल दिपक, आजको लागि यति नै। फेरि हामी पुनः अर्को भेटमा पुनः हामी भेट हुनेछौँ।
फेरि अर्कोमा जोडिनेछौँ हामी, होइन?
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
कारबाही गरौँ न।
अब अहिले अब हामी फेवातालको किनारमा आइसक्यौँ।
अहिले फेरि अर्को।